मेरो पृष्ठभूमिमा तपाईँ देख्न सक्नुहुन्छ, यो दुर्गा प्रसाईको निवासभित्रको चौतारी हो। यो चौतारीमा सुख सयलमा भएका कोही मानिस चौतारीको शीतलता प्रदान गर्नका लागि आउँदैनन्, शीतलता लिनका लागि आउँदैनन्। जो मानिस समस्यामा हुन्छन् र आफ्नो समस्या समाधान गर्नका लागि भएभरका सम्पूर्ण ठाउँमा जान्छन्, धाउँछन्, त्यहाँबाट आफ्नो समस्या समाधान नभइसकेपछि यो चौतारीमा आइपुग्छन् र आफ्नो बिलौना व्यक्त गर्छन्, बिलौना पोख्छन्। कसलाई? अभियन्ता दुर्गा प्रसाईलाई। अन्तिम विकल्प हो यो चौतारी। आज यो चौतारीमा मैले एकजना छोराको जीवन रक्षाको भिख माग्दै आएका बुबालाई भेटेको छु। उहाँ मेरो साथमा हुनुहुन्छ र उहाँले आफ्नो छोरो दुबईको जेलमा छ, ब्लड मनी तिर्न सके छोरालाई जीवितै नेपाल ल्याउन सक्छु, आफ्नो काखमै छोरोसँगै बुढ्यौली जीवन बिताउन पाउँछु भन्ने उहाँको चाहना छ र त्यसको लागि उहाँ सरकारको सम्पूर्ण निकाय धाउनुभयो। केही केही एनआरएनएका प्रतिनिधि हुँ भन्नेहरूले उहाँलाई ठगे, तपाईँको छोरालाई नेपाल ल्याउनका लागि हामी सहयोग गरिदिन्छौँ भन्दै एकजनाले 32,000 खायो, अर्कोले 40,000 खायो। उहाँसँग खल्तीमा एक रुपियाँ छैन, छोरो फर्केर आउने आश पनि अब उहाँसँग छैन। रुँदा रुँदै उहाँको आँसु पनि सकिसक्यो। जाने ठाउँ कहीँ नभए पछाडि समाजका लब्ध प्रतिष्ठित व्यक्तिले दुर्गा प्रसाईको शरणमा गए, तिम्रो छोरो फर्केर आउँछ भनेर सुझाव दिए। त्यसपछि उहाँ खोज्दै खोज्दै सुर्खेतबाट काठमाडौँ आइपुग्नु भयो र दुर्गा प्रसाईको घरको यो शीतलतामा उहाँ आइपुग्नु भएको छ र यही समय म पनि आइपुगेको छु। आजको भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ, किनकि हामीले एउटा नेपाली युवा, 25 वर्षीय युवालाई दुबईको जेलबाट सकुशल नेपाल ल्याउनु छ। त्यसको लागि करिब 1 करोड ब्लड मनी चाहिएको छ। त्यो ब्लड मनी उठाउनका लागि मैले अभियन्ता दुर्गा प्रसाई र उहाँको पिता हुनुहुन्छ टेकुचन्द ठकुरी, उहाँका छोरा पृथ्वीचन्द ठकुरीलाई बचाउनको लागि तपाईँ सम्पूर्ण नेपाली माझ एउटा सहयोगको भिडियो लिएर म उपस्थित भएको छु। सबैभन्दा पहिला म दुर्गा दाईसँग अलिकति प्रतिक्रिया लिन्छु, त्यसपछि उहाँको बुवासँग घटनाको विस्तृत विवरण के हो भन्ने कुरा तपाईँलाई जानकारी गराउँछु। तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँ हाम्रो दैनिकी जस्तै थियो आजभन्दा 1-1.5 वर्ष अगाडि। हामीले यहीँबाट धेरै नागरिकको उद्धार गऱ्यौँ, धेरै नागरिकलाई नयाँ जीवन दियौँ। अहिले फेरि एकजना कर्णाली प्रदेशबाट टेकुचन्द ठकुरी तपाईँको शरणमा आइपुग्नु भएको छ। अब छोरालाई उद्धार गरिदिनु पर्यो, छोरालाई जीवित ल्याइदिनु पर्यो भनेर। अब कसरी ल्याउनुहुन्छ उहाँको छोरालाई, के भूमिका खेल्ने, के भन्ने भन्नुहोस् त। शक्तिशाली सरकार बनिएको छ, तैपनि जनता तपाईँकै दैलोमा आउँछ।
त्यो त अब यो सरकार भएको थियो भने यो हुँदैन थियो नेपालीहरूको यो हालत।
हजुर।
यो देशमा नेपाली जनताहरूले र नेपालले सरकार पाएन, सबैभन्दा दुःखको कुरो। किनभने तपाईँ र हामीले कति गऱ्यौँ भन्नुहोस् न प्रकाश, तपाईँ हामी आनन्द यही टिमले कतिलाई उद्धार गर्यौँ होइन, कतिलाई ब्लड मनी उठाएर हामीले झुन्डिनबाट त्यहाँ झुन्ड्याएर मार्थ्यो ब्लड मनी तिरेन भने।
हो।
उहाँको छोराको पनि त्यही हो, 25 वर्षको युवा जेलमा छ।
हो।
अब पैसा बुझाएन भने, उसलाई ब्लड मनी बुझायो भने, त्यो 1 करोड रुपियाँ पैसा बुझायो भने उनको छोरो फर्किन्छ, बुझाएन भने झुन्डिएर मारिदिन्छ।
हो। हो।
त्यहाँको नियम त्यस्तो छ। त्यसले गर्दाखेरि सब म के भन्न चाहन्छु भने अहिलेको प्रधानमन्त्रीले या योभन्दा अगाडिका प्रधानमन्त्रीले जुन गर्नु पर्थ्यो, सरकारले गर्नु पर्थ्यो, त्यो काम नगरेकोले गर्दाखेरि आज सबैजना हामी कहाँ आएका छन्, यहाँ आएका छन्। र तपाईँ र हामीले पनि कति गर्ने, कतिको भन्ने, कतिसँग मागिदिने। र पनि अहिले मैले एकजना साथी हुनुहुन्थ्यो, उहाँले एउटा कामको लागि सहयोग गर्ने भनेर पैसा पठाउनु भएको थियो।
हजुर।
हिजो सुत्केरीहरूलाई भनेर हाम्रो राकेश अडोकिया भनेको रेन्ज रोभरको
नेपालको डिलर।
डिलर राकेश अडोकिया, उहाँलाई मैले यसरी सुत्केरीको ऊ छ, सुत्केरीहरूलाई चाहिँ सुकुम्बासीबाट लगेर टुडीखेलमा राखेको छ अरे, खान छैन अरे पैसा भनेर भन्दाखेरि सुत्केरीको लागि भनेपछि उहाँले मलाई केही पैसा पठाइदिनु भएको थियो।
हजुर।
र मैले अहिले घरबाट श्रीमतीसँग पनि अलिकति उ गरेर उहाँलाई ब्लड मनी दिनको लागि मैले यो पैसा ल्याइदिएको छु। ल यो मैले आफै लिएर यो तपाईँलाई मैले यो 50,000 रुपियाँ पैसा हाम्रो राकेश अडोकियाजी र मेरो तर्फबाट है तपाईँलाई यो मैले, किनभने यो बच्चाको जीवन बाँचोस् भनेर मैले गरिदिएको।
ए, तपाईँ आफै पैसा लिएर आउनु भएको छ? कति पैसा छ यसमा? हजुर। अब अवश्य पनि तपाईँ हामी सबैको सानो सानो सहयोगबाट हुने हो होइन?
अब हाम्रो सहयोगबाट हुने हो,
सहयोगको सुरुवात तपाईँ आफैले गर्नुभयो, तपाईँ आफैबाट होइन?
मैले आफैले गरेँ। किनभने मान्छेले भन्छन् नि दुर्गे आफै बोल्छ गर्दैन भन्छन् नि, त्यो एउटा ऊ। कसैले 1 रुपियाँ पैसा दिँदाखेरि, कसैले 2500 पैसा दिँदाखेरि कसैले 1 लाखै दिँदा, 5 लाख दिँदाखेरि, जस्तो विनोद चौधरीलाई आज गएर चाहिँ त 10 लाख रुपियाँ दिँदा ठुलो कुरो होइन होइन।
हजुर। दिँदैन नि त। अनि
जसो छ नि त यहाँ चन्द्र ढकाल दाइसँग तपाईँ पुग्नुहोस्, उहाँले पनि दिनुहोस् होइन।
हो
कमाएर त कहीँ लानु छैन नि।
हो
र यो बच्चालाई बचाएर ल्याउँ, यो बच्चालाई बचाएर ल्याउँ होइन।
अवश्य।
यी
ल अब अलिकति उहाँको पीडा सुनौँ न।
मान्छे यसरी रोएर हिँडिरहेछन्। एउटा लोग्ने मान्छे आफ्नो छोरा भनेको कस्तो हो,
हो,
कति पढेको होला छोरो, हो कि होइन?
बाउको सबैभन्दा ठुलो सम्पत्ति भनेकै छोराछोरी त हो। अनि
कति पीडा होला उहाँलाई, हो कि होइन? म यहाँ आउँदाखेरि सोध्छु उहाँलाई, तपाईँले खानुभयो, तपाईँले के छ, के खानु? मैले भोक साँच्चै बाउलाई भोक लाग्दैन नि छोरो यस्तो भएपछि होइन।
हो
भनेपछि जान्दा जान्दै यो बच्चो झुनिएर मऱ्यो भने नि हाम्रो यो समाज छ, तपाईँ हामी पनि नालायक हौँ। यो बच्चालाई झुनिएर झुनिएर मर्न दिनुहुन्न।
हो
यो बच्चालाई सकुशल हामीले ल्याउने काम गर्नुपर्छ। हामीले ल्याउन सकेनौँ भने नि यो धरतीमा हामी जन्मिएको काम लाग्दैन र अर्थ रहँदैन।
अर्थ रहँदैन। हो
र तपाईँ हामीले त धेरै ल्यायौँ र यो ल्याउनलाई मैले नै सुरुवात गरेको छु होइन।
हो यो पनि ल्याउने हो दाइ, बुझ्नुभयो?
यो पनि ल्याउने हो, गर्छौँ, यो ल्याउँछौँ,
हामी यहीँबाट उद्घोष गरौँ, हामी ल्याउँछौँ, ल्याउने हो। तपाईँ सबैले थोरै थोरै सहयोग गरिदिनुहोस्।
सहयोग गरिदिनुहोस्, हामी ल्याउँछौँ, तपाईँ पिर नगर्नुहोस्, हामी ल्याउँछौँ। ल।
ल अब अलिकति उहाँको।